दर्शकवर्ग नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्भगवद् गीता अब 9 अध्यायको पहिलो भिडियो बनाउँदैछु। भक्तहरूलाई एउटा के प्रश्न आउन सक्छ भने गीताजीमा झट्ट हेर्दाखेरि उनै कुरा दोहोरिएका देखिन्छन्। यही कुरा दोहोरिएर चाहिँ कुनैमा धेरै भ्युज आउने, कुनैमा एकदमै कम आउने मलाई लाग्छ, त्यही भएर पनि होला। तर त्यहाँभित्र मसिनो अन्तर छ, त्यो अन्तर चाहिँ छुट्याउनको लागि नै यसरी दोहोऱ्याइ तेह्राइ कुरा भनिएको छ। त्यो चाहिँ गहिरीसित हेरेर त्यो मसिनो अन्तर केलाई भन्दा अन्तर छ नै, नत्र चाहिँ गीता जस्तो सर्वमान्य ग्रन्थमा यसरी कुनै विषयहरू यसरी दोहोऱ्याइने थिएनन्, दोहोऱ्याइएका होइन, दोहोऱ्याइ जस्तो देखिएका हुन्। त्यतिभित्र मसिनो अन्तर छ। सम्पूर्ण दर्शकवर्गले चाहिँ राम्रोसँग यसको मूल्याङ्कन गर्नुहुनेछ र यसलाई चाहिँ सब्सक्राइब गरेर सदस्यता लिएर मेरो उत्साह बढाउनुहुनेछ। मैले भने नि त्यो धन प्राप्तिको लागि भन्दा पनि यो ज्ञान प्राप्ति होस् र बढीभन्दा बढी चाहिँ धेरै भ्युज भएको देखेपछि आजकलको समाज कस्तो रहेछ नि, धेरै भ्युज र धेरै लाइक भएको देखेपछि धेरैले हेर्दा रहेछन्, धेरैले हेरेपछि त्यसपछि त्यो चाहिँ प्रचार भएर धेरै ठाउँमा ज्ञान पुग्दो रहेछ। मैले जानेको कुरा प्रकाशमा ल्याउँ भन्ने उद्देश्य हो। जे होस्, हरे नमः। अब चाहिँ 9 अध्यायको पहिलो भिडियो मैले बनाउँदैछु। नौ अध्याय होइन, आठौँ अध्याय, सातौँ अध्याय सिद्धेर आठौँ अध्याय, 9 अध्याय भनेको आठौँ अध्यायको पहिलो भिडियो, सातौँ सिद्धेर आठौँ अध्याय सुरु भएको। अर्जुन उवाच, अर्जुनले सोध्नुभयो, भक्तराज अर्जुनले सोध्नुभयो भगवानसित। यो अध्यायको, यो गएको अध्यायको अन्तिममा भगवानले चाहिँ साधि अधिभूत, अधिदेव र अधियज्ञको चाहिँ कुरा गर्नुभएको थियो। त्यो कुरा चाहिँ उहाँले बुझ्नु भएन र प्रश्न गर्नुभयो विस्तृत गर्नको लागि, छर्लङ्ग पार्नको लागि। अर्जुन उवाच किम तद् ब्रह्म किम अध्यात्म किम कर्म पुरुषोत्तम। हे पुरुषोत्तम, हे भगवान, किम त त्यो ब्रह्म भनेको के हो, अध्यात्म भनेको के हो, कर्म भनेको के हो, एक कर्म भनेको के हो, अनि अधिभूत भनेको के हो र अधिदेव भनेको के हो। यो चाहिँ वास्तवमा परिभाषासहित मलाई राम्रोसँग बुझाउनु पर्यो। अधिज्ञ कथम कोत्र देशी मधुसूदन, यो अधियज्ञ यो शरीरमा कसरी बस्छ। प्राणी कथम ज्ञेयोसी नियतात्मा भी, जसले मनलाई नियन्त्रण गरेका छन्, आत्मालाई मनलाई जसले नियन्त्रण गरेका छन्, मन चित्त स्थिर भएको छ, त्यसले अन्तिम बेला पनि त्यो परमात्मालाई कसरी प्राप्त गर्न सक्छन्। फेरि यहीँ पनि सम्झना आयो, जीवनभर सम्झेर पनि त्यस बेला सम्झेन भने गाह्रै छ है। भरत महाराज चाहिँ मतलब एकदम ज्ञानी भएर पनि पछि मृगको आसक्तिले गर्दा अर्को जन्म लिन पायो। त्यस कारण गर्दा अन्तिम कालमा चाहिँ ध्यान आउनुपर्छ। त्यसको लागि नै हाम्रो दैनिक साधना, सतत साधनाबाट बानी पर्नुपर्छ। बानी पर्यो भने त्यो स्वाभाविक, जस्तै त्यो स्वाभाविक रूपमा त्यो काम भइरहन्छ। अथवा कहिलेकाहीँ गर्न थाल्यो भने, केही दिन गर्न छोडिदिने हो भने त बिल्कुल उकालो लाग्छ, गर्न गाह्रै हुन्छ। त्यस कारण त यो प्रयाणकाले चाहिँ कथम ज्ञेयोसी नियतात्मा भी, किनकि प्रयाणकालमा मृत्युको समयमा त सबैलाई चाहिँ एकदम छटपटी हुन्छ, ध्यान भगवान मन लाग्ने भन्ने कुरा त बहुत गाह्रो कुरा छ। किनभने शान्तचित्त शान्त अवस्थामा त हाम्रो मन लाग्दैन भने त्यस्तो चाहिँ छटपटीको बेलामा कसरी मन लाग्छ र त्यो प्रयाणकालमा पनि चाहिँ कसरी चाहिँ हामीले चिन्तन गर्न सकिन्छ मनुष्यहरूले अनि यो प्रश्न गर्नुभयो। अनि भगवान्ले भन्नुहुन्छ अक्षरम परम ब्रह्म स्वभाव ध्यात्म मुच्यते। परम ब्रह्म, त्यो परम ब्रह्म, त्यो अक्षर ब्रह्म, त्यो ब्रह्म हो, पूर्ण ब्रह्म, जो सृष्टिभन्दा पनि पहिले थियो, सृष्टिको बिचमा पनि छ र सृष्टिपछि पनि ऊ मात्रै बाँकी रहन्छ। त्यो परम ब्रह्म भनेको त्यो ब्रह्म भनेको त्यही हो। अब यहाँनिर पनि वैष्णवको र अलि उसको चाहिँ अद्वैतहरूको चाहिँ अलिकति फरक छ। हाम्रो मतमा सृष्टिको अन्तिममा प्रलयको समयमा प्रलयको अन्त समयमा पनि त्यो परमात्माको दिव्य लोकहरू सुरक्षित रहन्छ र भगवान्लाई उसै रूपमा हामीले देख्न पाउँछौँ भन्ने छ भने निराकारवादीहरूको, निर्गुण निराकारवादीहरूको मतमा चाहिँ त्यो अणुमात्र एकदम एकदम सूक्ष्म ज्योति, निर्विकार, निरञ्जन, निर्विकार, एकदम सानो ज्योति रहन्छ भनिएको छ। त्यस कारणले गर्दाखेरि जे भए पनि भक्ति, ज्ञान र वैराग्यको सूक्ष्मदर्शक यन्त्रबाट वैष्णवहरूले उहाँलाई दिव्य रूपमै देख्न सक्छन्। जस्तै सानो वस्तुलाई पनि, बरपिपलको बिउलाई पनि साह्रै सानोभन्दा सानो हुन्छ, असाध्यै त्यसको आकार प्रकार देखिँदैन र त्यो निराकार हो, त्यो भन्नु पनि ठिक हो। त्यसको आकार हुँदा रूपको आकार हुँदैन र वैष्णवहरूले त्यसलाई साकार मान्नु पनि परमात्माको दिव्य रूप हुन्छ नि। भक्ति ज्ञान र वैराग्यको चाहिँ मतलब दृढ भक्ति, अनन्य भक्ति र उसले गर्दा भगवान्लाई चाहिँ त्यही ज्ञानको चक्षुले चाहिँ हेर्न सक्यो भने, भक्तिको उसले हेर्न सक्यो भने, त्यो माइक्रोस्कोपलाई त्यसलाई भनौँ सूक्ष्मदर्शक यन्त्रले हेर्न सक्यो भने भगवान् विराट रूपमै देख्न सक्छन् र भगवान्को काखमा आफूलाई चाहिँ देख्न सक्छन्। त्यस कारणले गर्दाखेरि दुईटैको चिन्तनमा चाहिँ त्यो ब्रह्म हो। त्यसको बारेमा यहाँ व्याख्या गर्नुहुन्छ। अक्षरम परम ब्रह्म स्वभाव ध्यात्म उच्यते, जुन अक्षर अविनाशी ब्रह्म हो, जसलाई चाहिँ अद्वैतले पनि मान्छन्, द्वैतले पनि, सबैले चाहिँ एउटै रूपमा मान्छन्। अन्तिम कालमा चाहिँ हामीहरू चाहिँ वैष्णवहरूले चाहिँ पूर्ण रूपमा चाहिँ देख्ने भन्ने चाहिँ चिन्तन छ, नित्यलोकहरूको चाहिँ अस्तित्व हुने हुनाले। तर देखे पनि नदेखे पनि फरक खासै परेन, किनभने स्थूल रूपले हेर्दा त्यसमा आकार देखिँदैन, सूक्ष्म रूपले ज्ञानको दृष्टिले हेर्दा देखिन्छ। यसरी दुईटाको समन्वय गर्न सकिन्छ। त्यही ब्रह्म हो जसलाई चाहिँ अन्तिम बेलामा हामीले चाहिँ अनुभव गर्न सक्छौँ। यसको विशेष व्याख्या छ भूत भावत भव र विसर्ग कर्म सङ्गीत। अब विसर्ग चाहिँ जुन कर्म भनेको किम कर्म भनेको थियो नि, त्यो कर्मको बारेमा भगवान्ले बताउनुहुन्छ। अधियज्ञ भूतभाव भूतानाम भाव भूतभाव तस्य उद्भव भूतभावद्भव भूतभावद्भवं करोतीति भूतभावद्भव कर। सम्पूर्ण वस्तुहरूको उत्पत्ति गर्नेवाला, सम्पूर्ण प्राणीहरूको उत्पत्ति गर्नेवाला, सम्पूर्ण प्राणीहरूलाई उत्पन्न गर्नेवाला कर्म जुन हो, विसर्ग भनेको त्याग, यज्ञ अर्थात् यज्ञ नै कर्म सङ्गीत कर्म हो। जुन त्यो चाहिँ त्यो अधियज्ञ भनेको त्यो यज्ञबाट नै भगवान्लाई प्राप्त गर्न सकिन्छ। यज्ञ भवति पर्जन्य पर्जन्य धन सम्भव भनिएको छ। त्यो यज्ञ नै यज्ञमा यजन्ते देवास्तानि धर्माणि प्रथमैन आसन्। यज्ञले यज्ञ पुरुषलाई यज्ञ गरे, अर्थात् यो संसारमा जे पनि वस्तु छ त्यही परमात्मा नै हो। हवि पनि परमात्मा नै हो, अथवा चरु पनि परमात्मा हो, होता पनि परमात्मा नै हो, अनि प्राप्त गर्नेवाला पनि परमात्मा हो। त्यस कारण चाहिँ यज्ञ चाहिँ यहाँ चाहिँ अधियज्ञ भने त्यसरी चाहिँ विसर्ग चाहिँ कर्मसँग त्यसलाई चाहिँ कर्मलाई चाहिँ यहाँ अधियज्ञ मानिएको छ। किन कर्मबाट नै त्यो परमात्मालाई प्राप्त गर्ने चाहिँ यज्ञको मार्गबाट। यज्ञबाट कस्तो हुन्छ भने यो श्रीमद् भागवतको दशम स्कन्धको 24औं अध्यायमा नन्द र श्रीकृष्ण भगवानको पिताजीको चाहिँ संवाद छ नि। वास्तवमा कर्मणा जायते जन्तु कर्मणा विलीयते सुखम दुःखम भवं कर्मणि वा विपद्यते अस्ति चेति सर पुंस फलरूपेण कर्मणं कर्तारं भजते सबै न कर्तु प्रभुरीश किमिन्द्रेण आत्मभूतेन स्वस्कर अनुवर्तिना। त्यस कारण त कर्म चाहिँ जस्तो छ त्यो अनुसारै उसले फल दिने हो। त्यस कारण त कर्म ठुलो कुरा, यज्ञबाट चाहिँ नै यो सृष्टिको चक्र चलेको छ। हामीले देवताहरूलाई देवान भावता अनेन ते देवा भावयन्ति भयो, हामीले देवताहरूलाई आहुति दिन्छौँ, उनीहरूले त्यो आहुति दिन्छन्, त्यसपछि वर्षा गरिदिन्छन्, वर्षा गरेपछि पानीबाट खेतीपाती हुन्छ, अनि खेतीपातीबाट हामीले यज्ञ गर्छौँ। यो सृष्टिको चक्र चल्छ भनेको। त्यस कारणले गर्दाखेरि भूतभाव र विसर्ग, त्यो चाहिँ विसर्ग भनेको त्याग, यज्ञ रूप चाहिँ त्यो यज्ञको लागि जुन द्रव्य छुट्याइन्छ त्यहाँ जुन द्रव्य हो त्यो पनि परमात्मा नै हो। होता किन त्रिपुटी नै परमात्मा हो, त्रिपुटी नै परमात्मा भएको हुनाले त्यो जुन कर्म हो त्यो चाहिँ विसर्ग हो, त्यो अधियज्ञ त्यो नै हो। अधिभूत क्षरो भाव, क्षर भाव, अधिभूत क्षरो भाव जुन नाशवान पदार्थहरू छन् ती अधिभूत हुन्। पुरुष चाधिदैवतम, यो अधिभूत क्षर शरीर प्रकृतिका सम्पूर्ण पदार्थ र प्रत्येक प्रकृति जति चाहिँ के अरे अधिभूत हुन्। क्षर जुन षडुर्मी सहितका हुन्छन्, घट्ने बढ्ने क्षीण हुने इत्यादि अधिक्षर परिवर्तनशील यो क्षरभाव हो, प्राकृतिक पदार्थ हुन्। पुरुष चाधिदैवतम, यो प्रत्येक प्राणीभित्र अन्तरात्माको हुने चाहिँ पुरुष चाहिँ रहने चाहिँ जुन परपुरुष हो, आत्मा हो, त्यो अधिदेव हो। अब यहाँनिर फरक के छ भने अद्वैत वेदान्तले चाहिँ आत्मा नै ब्रह्म के अरे ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापर जीव नै ब्रह्म हो भनेर अभिन्न देख्ने हुनाले त्यहाँ त्यो ब्रह्म पुरुष आदिदैव यो पुरुष आदिदैवतम आदिदैवतम अधिदैव भनियो। तर उनीहरूले चाहिँ त्यो भने वास्तवमा चाहिँ एउटै देख्दाखेरि त जीव ब्रह्म नापर भन्दाखेरि त उही ब्रह्म हो। तर हाम्रो वैष्णवको मतमा चाहिँ जीव ब्रह्म नापर होइन, अहम ब्रह्मास्मि होइन अहम ब्रह्मणोस्मि भनेको हुनाले त्यो आत्मा चाहिँ अधिदेव हो, तर आत्माभित्रको परमात्मा जुन हो त्यो अक्षर ब्रह्म जो परमात्मा हो।
यस कारण यति अलिकति दुईटाको मतमा अलिकति अन्तर छ, भावनाको कुरा हो। जसरी माने पनि हाम्रो प्राणीभित्र रहेको जुन हिरण्यगर्भ हो, हाम्रो प्रत्येक प्राणीभित्र रहेको हिरण्यगर्भ भन्छ, जाँदै उसमा चाहिँ वेदान्तको भाषामा हिरण्यगर्भ हो। त ज्योतिर्मय चाहिँ जसले चाहिँ चेतना दिएछ आत्मा हो, हाम्रो शरीरमा रहने आत्मा हो। अधियज्ञ हव्य मात्र, अधियज्ञ जुन हो म नै हुँ। देहे देहवृत्तम्बर, यो देहको देह प्रत्येक प्राणीभित्र जुन अधियज्ञ हो, म रहने आत्माको रूपमा रहने त्यो अधियज्ञ म नै हुँ। यज्ञबाट नै त्यो प्राप्त हुने हो, किन यज्ञ चलेपछि शरीर रहन्छ, शरीरबाट सबै यज्ञ फेरि यज्ञ चल्छ, त्यो अधियज्ञ हव्य मात्र देह देह हरेक प्रत्येक प्राणीको देहभित्र रहने अधियज्ञ पनि म नै हो। किन यज्ञ नै यज्ञमय जन्त देव, अहिले भर्खरै भने यज्ञबाट नै यज्ञ, त्यो यज्ञलाई यज्ञ पुरुषलाई यज्ञबाट नै त्यो स्वयं हव्य पनि भयो, होता पनि भयो र हवन क्रिया पनि भयो। त्रिपुटी नै ब्रह्म ब्रह्मज्ञ जन्माद्यस्य यतमा यसको व्याख्या गरिएको छ। त्यस कारण त उही नै यसरी बनेको यो संसारको चक्र, अर्थात् यज्ञको श्रृङ्खला चाहिँ हरायो भने यो सृष्टिको चक्र पनि हराउन सक्छ, किनभने परिवर्तन भएर आउने हो। त्यस कारण त त्यो चाहिँ परमात्माको सत्ता रहेपछि त्यो यिनी चाहिँ यज्ञका कर्म पनि नित्य चल्नुपर्छ। यज्ञ भनेको हाम्रो जस्तै श्वासक्रिया चलिरहन्छ, त्यो स्वभाव ध्यात्ममुच्यते, जस्तै हाम्रो सास चल्नलाई स्वभावतः सास चलिरहन्छ, जबसम्म शरीरका पूर्जाहरू ठिक छन् तबसम्म सास चल्छ, शरीरका पूर्जा गयो चाहिँ प्राण निस्क्यो भने त्यो सबै चल्दैनन्। त्यस्तै परमा स्वाभाविक रूपले जुन चल्छ ब्रह्मको स्वभाव हो, त्यो अध्यात्म हो। दिमा मात्र देह देहवृत्तम्बर अन्तकाले चाहिँ मावे स्मरण उता कलेबरम य प्रयाति समद्भावै याति नास्त्यत्र संशय। अन्तिम अवस्थामा जसले अन्तकाले त्यो मामेव एवं यस प्रकारले मलाई नै सम्झेर, अरूलाई होइन अनेक थरीलाई सम्झ्यो भने एकछिन इन्द्रलाई यहाँ प्रश्न के आउँछ भने गजेन्द्रलाई जब विपत्ति पर्यो, ब्रह्मादेव विविध लिङ्ग भेदाभिमाना नैते यतो पश्चिम निखिलात्मक तत्राखिल मर हरिराविरासित। जब चाहिँ एवं गजेन्द्र वर्णित निर्विशेषम ब्रह्मादेव विविध लिङ्ग भेदाभिमाना, अर्थात् यसबाट के बुझिन्छ, धेरै देवताको स्तुति गरे गजेन्द्रले, एकछिन शिवजीको गरे होला, यस्तो शिवजी आउनुभयो, फेरि आत्तियो, फेरि गणेशजीलाई गरे, कुन कुन देवतालाई विभिन्न देवतालाई गरे, ब्रह्मादि देवतालाई गरे, तर भगवान् आउनुभयो भने किनभने यो उसले एकछिन गरेको छ, एकछिनपछि फेरि फेरि हाल्छ, आत्तिएर होइन कि भनेर। जबसम्म हामी बहुलवादमा लाग्छौँ, बढी विश्वास धेरै देवतातिर लाग्छ भने हाम्रो त्यही पति त्यही गति हुन्छ। मुपतिको बाह्र वर्ष मर्दाखेरि कोही न कोही भने जस्तै हुन्छ। एउटामा दृढमति हुनुपर्छ, आखिर परमात्मा एउटै हो, धेरैको विश्वास गऱ्यो भने अलपत्र परिन्छ। त्यस कारण त मामेव मलाई मात्रै, यहाँ मात्रै मलाई मात्रै भनेको त्यो परमात्मालाई नै हो। फेरि यहाँनिर हामीले यहाँ भगवान्ले भनेको हुनाले यहाँ भगवान्ले आफूलाई भन्नुभयो, भगवान् भनेको वास्तवमा एउटै तत्त्व हो। ब्रह्मेति परमात्मेति भगवान् यति शब्द थिए, ब्रह्म परमात्मा भगवान् भनेको एउटै तत्त्व हो। त्यो रुचिनाम वैचित्र्या ऋजुकुटी नाना पथजुषाम नृणाम एको गम्यस्तमसि भएसा मरणमिव एउटै परमात्मा तत्त्व हो। अब तपाईँ एउटै परमात्मालाई देखेर चाहिँ जुनसुकै रूपमा आए पनि त्यही परमात्मा भनेर चिन्यो भने चाहिँ केही पनि फरक पर्दैन, एउटै परमात्मा हो। यहाँ कृष्ण भगवान्ले भनेको मामेव भनेको चाहिँ परमात्मा कृष्णलाई भनेर फेरि कृष्ण भक्त हामीहरूले वैष्णवहरूले भगवान् कृष्णलाई मात्रै भजेदेखि हुन्छ, अरूलाई हुँदै हुँदैन भनेर अलिकति सम्प्रदायपूर्वक व्याख्या गर्दाखेरि के छ भने अरूहरूमा अलिकति निराशा भएको पनि देखिन्छ। हिन्दू धर्मको मर्म, वैदिक धर्मको मर्म चाहिँ म स्वयं वैष्णव भए पनि यस्तो सङ्कीर्ण भाव हुँदैन। वेदले चाहिँ विष्णु भनेको सत्वगुणको सत्वगुण र निर्गुण पुर्याउने रूप हो, त्यस कारण त विष्णु प्रशंसा गर्नु राम्रो कुरा हो, किन सत्वबाट निर्गुण पुर्याउने अवस्था छ, तमोगुणबाट रजोगुण, रजोगुण सत्वगुण जानियो। त्यस कारणले गर्दा विष्णु भगवान्लाई सबभन्दा बढी उच्च प्राथमिकता दिएको कामको आधारमा हो। बेष्टयति जगत इति विष्णु, अक्सिजन हो त्यो। त्यस तत्त्वले बुझ्दाखेरि त्यो विष्णु हो भने बेष्टयति जगत इति विष्णु हो। नारायणम समूह नारम तस्य हैनम नारायणम त्यो हो। तर फलानै रूप मात्रै हो भन्दाखेरि त्यो अनन्यताको लागि, एकात्मकता दृढ निश्चयको लागि त्यो भनिएको, वास्तवमा परमात्मा एउटै हो भनेर बुझ्यौँ भने एकाग्रताले त्यो सिद्धि हुन्छ। जहाँसम्म अनेकताको जुन छ भगवान्को रूपका कुरा एउटामा दृढ निश्चय भएपछि त्यो एउटै परमात्मा जुनसुकै रूपमा भजन गरे एउटै व्यक्ति, जस्तै मैले गएका उदाहरण भन्छु, एउटै व्यक्ति कृषक पनि छ, कृषिविज्ञ पनि छ, प्रतिभाशाली मान्छे छ, अनि चाहिँ कानुनको कुरा पनि जान्छ, वकालतको लाइसेन्स पनि लिएर बस्यो, वकालत पनि गर्छ, अनि यता मेडिकलको कुरा पनि जान्छ, उता डिस्पेन्सरीमा खोलेर चाहिँ आफ्नो घर चाहिँ परिवारलाई जिम्मा दिएको छ, त्यो पनि उसले सबैतिर सेवा गर्न सक्छ। तर उसलाई प्रत्येकले अलग अलग रूपमा चिन्छन्, व्यक्ति त एउटै हो। त्यस्तै त्यो परमात्मा एउटै हो। सत्वगुणको चाहिँ कसरी बुझ्न सकिन्छ? विशेष गरेर सत्वबाट निर्गुण पुग्नलाई एउटा आधार वैष्णवको पक्षमा बलियो आधार के छ भने वास्तवमा सत्वगुणबाट नै निर्गुण पुग्न सकिन्छ, तमोगुणबाट एकचोटि त्यहाँ पुग्न सकिँदैन। यो चाहिँ सत्य हो। अन्यथा वेदका मन्त्रमा शिवजीका, दुर्गाका जुनसुकै मन्त्र छन्, वेदका सारा मन्त्रहरूमा हरेक मन्त्रको सुरुमा हरि ओमबाट सुरु भएको छ। हरि ओम नमस्ते रुद्रमन्य भौतोत इखवे नमः, ओम हरि ओम गणानान्त गणपति गु हरि ओम नमस् ओम ओम आकृष्णेन रसा वर्तमान इत्यादि गरेर सबै देव देवताका मन्त्रमा हरि ओम छ। त्यस कारण त ओम भनेको व्यापक जगत परमात्मा एउटै हो भन्ने नै अर्थ हो। त्यस कारण यसरी हामीले बुझ्यौँ त्यो नारायण भनेको, विष्णु भनेको जगतको विष्णु, त्यो अक्सिजन हो, परम तत्त्व एउटै हो। तर सत्वगुणबाट त्यहाँ पुग्न ढोका नजिक पुगेको छ, त्यो सजिलो स्वरूप चिन्तन। हामी तमोगुणबाट एकैचोटि त्यहाँ चाहिँ सत्वगुणबाट निर्गुण पुग्न सक्दैनौँ, यो चाहिँ यथार्थ हो। सया सया सय सप्रया यप्रयाति तेज समद्भाव तेजन त्यन्ते यमे अन्तकाले तु मामेव स्मरण मुक्त कलेवरम। मलाई अन्तिम बेलामा एकदम सम्झेर जसले शरीर त्याग गर्छ सप्रयाति समद्भाव, त्यो मेरै भावना पुग्छ। याति नास्त्यत्र संशय, यसमा कति पनि संशय छैन। मर्ने बेला पनि मेरो छर्लङ्ग दृश्य आयो भित्र हृदयको आकाशमा, त्यतिष्ठ दशाङ्गुलम, त्यो दिव्य भगवानको रूप चाहिँ छर्लक्क आयो, अरू विचार आएन भने निश्चित नै मलाई प्राप्त गर्छ। नास्त्यत्र संशय, यसमा कुनै शङ्का छैन। त्यस कारण त मृत्यु बेला कालमा आउनलाई धेरै ठुलो साधना हुनुपर्छ, झट्ट आउँदैन। त्यस कारण त सधैँ साधना गर्दा गर्दै त्यो आउने सम्भव हुन्छ। कसरी भने जस्तै पानी तरल पदार्थ हो, ढुङ्गो कडा चिज हो, हामीले सबैले जानेको। तर एउटा धारो पानीमा एकै ठाउँमा त्यो सधैँ त्यो धारो अलिकति अलि ठुलो धारो छ, त्यो ढुङ्गा खसेको छ भने त्यही ढुङ्गामा खाल्टो परेको हुन्छ। पानी जस्तो नरम चिज, ढुङ्गो जस्तो कडा चिजमा पनि खाल्टो पर्छ। अर्थात् हामीले साधना गऱ्यौँ भने असम्भव कुरा पनि सम्भव हुन्छ है। त्यो दृढता, एकाग्रता, अटुट निरन्तरता हुनुपर्छ भन्ने यिनी कुराबाट बुझिन्छ। यमे वापि स्मरण भाव तेज त्यन्ते कलेवरम तम तमावित कन्तेव सदा तद्भाव भावित। यमे वापि स्मरण भाव, जुन जुन सुकै देवताको भावना गरेर अन्तिममा शरीर त्याग गर्छ, तम तमवेति कौन्तेय, त्यही त्यही देवताको विचार लिएर, त्यही त्यही भावना लिएर त्यो मान्छे अर्को शरीरमा अर्को रूपमा त्यही त्यही रूप लिएर आउँछ। सदा मत भाव तद्भाव भावित, त्यही त्यही देवताको भावना उसमा रहन्छ र त्यही त्यही देवतालाई इष्टदेव मान्ने भएर फेरि अर्को जन्ममा लिँदाखेरि पनि त्यही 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 योनिमा प्राप्त हुन्छ। त्यस कारण हामीले जस्तो यो जन्मको अन्त्य जीवनभरि जुन गरेका छौँ, अन्त्य बेलामा त्यही भाव आयो भने उत्तर अर्को आगामी जन्ममा पनि त्यही भावनाको त्यही कुलमा त्यही भावना त्यही इष्ट मान्ने हुन्छ र त्यो क्रमशः सिद्ध भएर भगवान्लाई प्राप्त गर्छ। समय लाग्छ। बहुनाम जन्म नमन्ति ज्ञानमानव प्रपद्यते, धेरै जन्मपछि मतलब उसले प्राप्त गर्न सक्छ, खेर चाहिँ जाँदैन। निस्वार्थ भएर भगवान्मा चाहिँ मन लाग्छ सधैँ गरेर चाहिँ त्यो खेरै जाँदैन। नित्य कर्म गर्नुपर्छ, नित्य कर्म गरेर नैमित्तिक कर्म पनि हामीले गर्नैपर्छ। नैमित्तिक कर्म गरेर सबै कर्मको फल भगवान्लाई चढायो भने हामीमा कर्मको आसक्ति हुँदैन। हामीले मुखले कर्म चढाउँछौँ, तर वास्तवमा मनले चढाउने भएदेखि त मैले फलानु यज्ञ गरेँ, मैले यसो गरेँ भने कसैले भन्ने थिएन, मैले फुल उमारेँ भने कसैले भन्दैन, मैले पानी उत्पन्न गरेँ कसैले भन्दैन। त्यसै गरी हामीले प्रकृतिमा केही पनि बनाएको होइन, सबै ईश्वरले जुराइदिएको एउटा निमित्त मात्रै बनेको भन्ने आफूलाई त्यही भावले कर्तृत्वको अभाव भएर हामीले चाहिँ कर्तृत्व आफू जिम्मा नलिने हो भने हामी त्यो बन्धन पर्दैन, साँच्चै नै भगवान्को उसमा पुग्न सक्छौँ। जस्तो भाव लिएर चाहिँ हामी गर्छौँ अन्तिम बेलामा त्यही भावमा चाहिँ त्यही अनुसारको जुनी पाइन्छ। जस्तै हाम्रो भरत राजाले चाहिँ मृगको भावना गरेको हुनाले त्यो भगवान्को भक्ति हुँदा हुँदै पनि अन्तिम बेला मृगको चित्र आइदिएर मृग बन्नु पर्यो। तस्मात् सर्वेषु कार्येषु मां स्मर युद्ध छ। त्यस कारण त हरेक ठाउँमा जे गर्दाखेरि पनि मलाई नै सम्झ, युद्धै गर्नुपर्दा नि मलाई सम्झेर गर, मलाई युद्ध सम्झ गरेर गऱ्यो भने भगवान्को आज्ञा पालन गर्दैछु भनेर गऱ्यो भने त्यहाँ कुनै दोष लाग्दैन। जस्तै पुलिसले, सेनाले, पुलिसले चाहिँ अपराधीलाई पक्रेर ठोकेर भाग्न लाग्यो भने उसलाई कुट्दै पिट्दै भने पनि ल्याउन सक्छ, त्यो भाग्न लाग्यो भने उसलाई बाँधेर भने ल्याउन पाउँछ, तर अरूले गर्न त पाउँदैन, त्यो उसको कर्तव्य हो। त्यसै गरी तिमी युद्धै गर्दाखेरि पनि प्रभुको आज्ञा हो, भगवान्को आज्ञा हो, धर्म र रक्षाको लागि यो प्रभुको आज्ञा हो भनेर गर्नुपर्छ। सीमामा रक्षामा खटिएका सेनाहरूले अब चाहिँ आलटाल गरेर चाहिँ गर्दिनन् भने, मानवता हो भनेर चाहिँ छोडिदियो भने तिनीहरूलाई त्यहाँ मानवताको धर्म होइन, त्यहाँ युद्धकै धर्म हो, क्षेत्रीयको धर्म हो, राष्ट्रको रक्षा गर्यो। किन हजारौँ मान्छेको जीवन, लाखौँ करोडौँको जीवन त्यस देशभित्रका सबैको सुरक्षामा खतरा हुन्छ। त्यस कारण उसको धर्म युद्धको चाहिँ कमान्डरको चाहिँ धर्म युद्ध नै गर्नु धर्म। त्यस कारण त मलाई सम्झेर कर्मको फल मलाई चढाएर आफूलाई कर्ता नसम्झिकन युद्ध गर्यो भने तिमीले जिते पनि तिमीलाई घमण्ड हुँदैन, हारे पनि तिमीलाई पिर लाग्दैन, हार्ने त कुरै छैन। त्यस कारण युद्ध गर, मेरो भनाइ चाहिँ तिम्रो धर्म आफ्नो कर्तव्य, सेनाका कमान्डर हो, तिमीले अहिले यो काम गर्नुपर्छ, यही नै तिम्रो धर्म हो भनेर भगवान्ले अझ 18औं अध्यायमा अलिक प्रष्टसित भन्नुहुन्छ। अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परम पुरुषं दिव्यम याति पार्थानुचिन्तन। हे पार्थ, अभ्यास योगेन, अभ्यास योग युक्तेन, अभ्यासले र योगले, योगको साधना अनुसार यम नियम आसन प्राणायाम प्राण धारणा ध्यान समाधि इत्यादि योगको साधना अनुसार चेतसा नान्यगामिना, त्यस्तो चित्त हुनु पर्यो जो उसको चित्त अन्त कसै गरी पनि नजाओस्।
परम पुरुष त्यो याति पार्थानुचिन्तन, मलाई अनुचिन्तन लगातार चिन्तन गरिरह्यो भने त्यसले मलाई प्राप्त गर्छ। कविं पुराण मनुषा सितार मनोरणीयम समस्मरेद्य सर्वधात्र मज्जन रूपमा आदित्य वर्णम तमस पुरस्तात्। त्यो म तम अन्धकारभन्दा पर छु, म सूर्य जस्तो चम्किलो छु। त्यो कवि म कवि हुँ भने सृष्टिकर्ता, यहाँ कवि भने भगवान्कै नाम हो। पुराणम अनुशासितारम सबैलाई अनुशासनमा राख्ने म नै हो, किन परमात्माको अनुशासनबाट सबै ग्रहादिहरू सबै चलिरहेका छन्। अनुशासन उल्लङ्घन गरे त मान्छे भयो, लाटो लोट्छ एकपल्ट बाठो लड्छ तिनपल्टमा। अनोरणीयम छ, म एकदम सूक्ष्मभन्दा सूक्ष्म छु, जीवको रूपमा अत्यन्त सूक्ष्म रूप पनि छ, जसले चाहिँ प्रयाणको कालमा मृत्युको समय पनि जसले सम्झिन्छ भने आदित्य वर्ण तमस पुरस्तात्, आदित्य वर्ण त्यो सूर्यको जस्तो ज्योतिष्मान ममा नै प्राप्त हुन्छ। प्रयाणकाले मनसा चलेन भक्तयुक्तो योग बलेन चैव, योगले अथवा चाहिँ अरू ध्यानको उपायले मृत्युको बेलामा जसले अचल मनले, मनसा चलेन, चलेन होइन, मनसा अचलेन, स्थिर मनले एकछिन झलक्क आयो फेरि हरायो भएन, दृढ मनले चाहिँ जसले अन्तिम बेला पनि सम्झिन्छ। भक्तियुक्तो योग बलेन, योगको बलले चाहिँ भक्तिले, भक्ति पनि हुनु पर्यो, दृढ भक्ति हुनु पर्यो, योगको साधना पनि बडो पाको हुनु पर्यो। भ्रुवमध्ये प्राणमावेश सम्यक, भ्रुवको दुईटा भ्रुवको बिचमा प्राणलाई चाहिँ खिचेर सतम परम पुरुषमुपैति दिव्यम नित्यम नित्य पुरुष र दिव्य पुरुषलाई उसले चाहिँ प्राप्त। योग मार्गबाट भ्रुबाट चाहिँ सहस्रधार, यहाँबाट चाहिँ भ्रुको माथि ल, यसपछिबाट सहस्रधार चक्रमा त्यो परमात्मालाई पुर्यायो, त्यो प्राणवायुलाई पुर्याएर त्यो त्यहीँ चिन्तन गर्न थाल्यो भने त्यहीँबाट योगीहरूले तालु फोरेर प्राण निस्किन्छ, त्यसपछि उनीहरू सोझै ब्रह्मलाई प्राप्त गर्छन्। यो कुरा श्रीमद्भगवद् द्वितीय स्कन्धमा पनि यसको वर्णन चाहिँ सद्य मुक्ति र क्रममुक्तिको प्रसङ्गमा बताइएको छ। स्वर्ण समय मनोहृदय निरुद्ध छ, सबै ढोकाहरूलाई बन्द गरेर हाम्रा चाहिँ ज्ञानेन्द्रियले चारैतिर आँखाले बाहिरको रूप हेर्न खोज्छ, नाकले वासनाहरू खोज्न थाल्छ, जिब्रोले मिठो खान खोज्छ, छालाले स्पर्श खोज्छ इत्यादि चाहिँ सबै इन्द्रियले बाहिर चाहिँ तिर खोज्छन्। ती सबैका ढोका बन्द गरिदिएर मन भित्र चाहिँ भित्र बस्नु पर्यो, भित्रको आत्मालाई चिन्तन गर्नु पर्यो। आँखा त थुन्यो तर मनमा चाहिँ फेरि भित्र रहेका चित्रलाई ख्याल गर्न थाल्यो, मनकै चित्रलाई विषयका चिन्तन गर्न चित्रलाई हेऱ्यो भने फेरि मन चाहिँ विषयतिर जान्छ जान्छ, त्यस्तो चाहिँ फेरि त्यो बेकारको नाटक हुन्छ त्यो, त्यसरी चाहिँ त्यो ज्ञान हुँदैन। त्यो त कर्म भयो अकर्म भयो नि, त्यो कर्म भएको अकर्म देख्दा बाहिर कर्म गरेको छैन तर मनले चिन्तन गर्यो, मिथ्याचार सौच्यते, त्यसरी प्राप्त हुँदैन। फेरि मनोवृत्ति निरुद्ध मूर्तिनाथ त प्रयाणकाले योग प्राणमास्थित योग धारण योगको धारणा गरेर ओम ब्रह्म व्याहरण मनस्मरण यप्रत्यचन्द सयाति परम गति ओम भनेर जसले प्राण त्याग गर्छ त्यो सयाति परम गति, त्यो परम गतिमा परम पदमा परमात्मालाई प्राप्त गर्छ। अहिले अँधेरो हुँदै गयो। अनित्य सत योमा स्मृति नित्य स तस्याम सुलभ पार्थ नित्ययुक्त योगिन। अनन्य चेतसा जो अनन्य चेता सततम, अरूमा कहीँ कति संसारका कुनै पनि विषयमा जसको चित्त छँदै छैन, अनन्य भनेको एक मात्र परमात्मामा परमात्माको जगतमा, यो जगत नै परमात्मा भनेर अन्यत्र कहीँ मन नलाएर त्यही परमात्माकै विभूति सबैतिर देखेर जसले चाहिँ सततम युमाम स्मरति नित्यस, जसले चाहिँ मलाई सधैँ सम्झन्छ, सततम युमाम स्मरति नित्यस, सधैँ सम्झिन्छ, फेरि कहिलेकाहीँ होइन, सधैँ सम्झिन्छ, जतिखेर पनि त्यही परमात्माको रूप देख्छ, त्यसले चाहिँ तस्याम सुलभ पार्थ नित्ययुक्तस्य योगिन, त्यो नित्ययुक्त, युक्तको परिभाषा योभन्दा पहिले आइसकेको छ। नित्ययुक्त सधैँ त्यो युक्त भइसकेको, निरोग क्षेम आत्मवान जे जुटेको छ त्यो सबै पनि उस परमात्माले नै जुटाइदिएको हो। जे पछि कमाउनु छ त्यो पनि उसैले नै मिलाइदिने हो भने उसैमा भर पर्ने आफ्नो कर्तव्य गर्दै जाने, त्यसलाई चाहिँ म सजिलै प्राप्त हुन्छु भनेर भगवान्ले बताउनु भयो। यिनीहरूका कुरा चाहिँ विश्वासमा भर पऱ्यो। मानव त मै गङ्गामा हो, नमानव त भएता पानी। यसमा विश्वासको भूमिका साह्रै ठुलो हुन्छ। विश्वास के अरे विश्वास फलदायक। मन्त्रे तीर्थे तथा देवे दैवज्ञ भेषजे गुरौ यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, जस्तो भावना छ त्यस्तै सिद्धि हुन्छ। नदिव विद्यते काष्ठे न पाषाणे न मृण्मये भाव विद्यते सर्वं तस्मात् भावै कारणं। भावना हाम्रो पवित्र भयो भने त्यसले हामीले त्यही भावमा प्राप्त हुन्छ। जस्तै एउटी युवतीलाई देख्यो, आफ्नै बहिनीको सम्झना, आहा मेरी बहिनी जस्तै रहेछन् भन्यो भने उसप्रति कति करुण अनुराग हुन्छ, अर्कै प्रेमको भावना, दया माया, अर्को त्यो पवित्र भावना हुन्छ भने ठिटी अर्कै उपभोग्यको भावनाले हेऱ्यो भने उसको दृष्टि अर्कै हुन्छ, उसले जालझेल गर्न थाल्छ। त्यो हाम्रो भावनाले नै सबै गरेको छ। त्यस कारण परमात्मालाई हामीले कुन भावले हेर्छौँ त्यही भाव हाम्रो भावना हुन्छ, हामी त्यही भावनामा पुग्छौँ। राम्रो भावनाले हेर्न सिकौँ, यो भन्नको मतलब यो हो। आत्मनि संसिद्धिं परमगतम।
माम पश्यत पुनर्जन्म दुःख धर्म शाश्वतम, मलाई प्राप्त गरिसकेपछि दुःखको घर यो संसारमा फेरि आउनु पर्दैन, नाप्नु तिनीहरू प्राप्त गर्दैन। महात्मा यो संसिद्धिम परमाम गता, किनकि तिनीहरू ठुलो सिद्धिमा प्राप्त गरे भगवान पुगिसकेपछि फेरि फर्केर आउनु पर्दैन। न पुनरावर्तते। यहाँ कथा आउँछ सनकादि हो त फर्केर, यो सनकादि फर्केर आएको भनेको रमा वैकुण्ठको कथा हो, त्यो अंशावतार हो। सबभन्दा सानो भगवान्को अंश अवतार, अंशको अवतार भनेको त्यो देवादि र कलावतार हो, देवर्षि नारद इत्यादिका कलावतार भए। अंश अवतार भनेपछि बद्रीनारायणको अंश भगवान हुनुभयो। त्यसपछिबाट त्योभन्दा माथिको रमा वैकुण्ठको भगवान हुनुभयो, अंश त्योभन्दा ठुलो अंशको भगवान हुनुहुन्छ। त्यो रमा वैकुण्ठको चाहिँ फर्कनुपर्छ, त्योभन्दा माथि दिव्य नित्य वैकुण्ठमा चाहिँ फर्किनु पर्दैन। त्यो गोलोकधाम, साकेतधाम, नित्य वैकुण्ठ र शिवलोक कैलाश भनेको पनि दिव्य कैलाश भनेको फेरि यहाँको दृश्य कैलाश यहाँको होइन, त्यो नित्य कैलाशमा जुन वर्णन गरेको छ त्यो एउटै लोक हो, विरजा नदीको पर छ। मान्छे निर्मल भएपछि मात्र त्यहाँ पुग्न सक्छ भन्ने कुरो सबै शास्त्रबाट त्यो सिद्ध छ। त्यस कारण त अहिले रात पनि पर्दा साँझ पऱ्यो, चित्र पनि नदेखिने भयो होला। अहिले यतिलाई विश्राम गर्छु। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।